फेच्चेमै आएका छौँ। हामी उहाँसँग कुराकानी गर्छौँ। नमस्कार, के छ सन्चै?
नमस्कार। एकदम ठिक छु।
ठिक छ?
ए ह्याप्पी, खुसी छु नि त। तर तातोले चाहिँ यहाँ गर्मी भएर अलि कस्तो नरमाइलो जस्तो कि खोइ कस्तो कस्तो फिल भइरहेछ तातोले, गर्मी धेरै भयो क्या त।
ए गर्मी धेरै भयो, पङ्खा छैन?
अन्त यसै हिँडिरहेको छु, खासै चर्चा त लाग्दैन।
ए अँ
त्यो चर्चा त त्यो दर्शकको मायाले हौ त, दर्शकले माया गरिदिनु भएर पो यहाँ छु त म, नत्र त कहाँ हुन्थ्यो र, त्यो भन्न चाहन्छु म चाहिँ।
ए अँ अँ भनेको दर्शकको मायाले चाहिँ तपाईँ निकै चर्चामा हुनुहुन्छ होइन?
दर्शकको मायाले चाहिँ अहिले म यहाँसम्म छु, म दर्शकको मायाले।
ए अँ
इक्जाम दिने बित्तिकै भाग्नु भयो है दी।
ए अँ
अन्त उता गएर नि यतै माइतीबाट पढाइदिनु भएको।
अब हात भाँचिन्छ होला, मोबाइल चलाउनु पाए त हातै भाँचिन्छ सर।
ओ दादा मोबाइल भएन भने त यो संसारै छैन जस्तो लाग्ला हो क्या हो आजभोलि त, गाह्रो छ नि। मोबाइल त जिन्दगी छ जस्तो लाग्छ।
जस्तो जिन्दगी के चाहिँ रहेछ भन्ने बुझ्नु तपाईँको नजरमा चाहिँ अहिले चाहिँ यहाँसम्म आउँदाखेरि नि जिन्दगी के रहेछ भनेर
जिन्दगी भनेको यही हो, ह्याप्पी, जस्तो दुःख भए पनि ह्याप्पी भएर जिउनुपर्छ। सँग चाहिँ दुःख भयो भनेर हार मान्नु भएन। जस्तोमा पनि ए म ह्याप्पी छु है, म फ्री के अरे एकदम फ्रिडम छु भनेर चाहिँ सोच्नुपर्छ। त्यो अरूले यसो होचखोच गर्यो भन्दैमा ए स्याड हुने अन्त अनि चिन्ता लिने त्यस्तोमा चाहिँ हिँड्नु भएन। नभए जिन्दगी जस्तो दुःखमा पनि बेकारमा पैसा आउने होइन, त्यसै कराएको छ, अरूले चिनेर के गर्नु भनेर भन्नुहुन्छ।
कसैले भने नि त बेलामा फलाना छोरी त बौलायो नि भन्छ होला।
मलाई त भन्यो हो त, मलाई त पागल भन्थ्यो हो त, पागल जस्तो गाउँ गाउँमा कराएर हिँड्छ, जे पायो त्यही बोल्छ।
भइदियो हुन्थ्यो भविष्यमा चाहिँ भन्ने के छ क्षण तपाईँको सोचाइ?
मलाई त त्यही जस्तो हो भए पनि चल्छ, गरिब घरै नभएको भए पनि चल्छ, छाप्रोमा बसे पनि चल्छ। बट एकअर्कालाई बुझ्नु पऱ्यो क्या दादा, एकअर्काको मनलाई चाहिँ बुझ्नु पऱ्यो, एकले अर्कालाई सपोर्ट गर्नु पऱ्यो, अन्त जस्तोमा पनि साथ दिनु पऱ्यो। यस्तो भयो भने चाहिँ मलाई त चल्छ दा, जस्तो भयो नि। म त्यो रूप हेर्नेमा पर्दिनँ, धन हेर्नेमा पर्दिनँ, म त्यस्तो हो दा।
ए है,
बेला नि अब चर्ती त चर्तीमा थियो, तर बट अहिले अलि ऊभन्दा अलि पहिलाभन्दा अलिकति टपमा छु नि त, त्यो कारणले होला।
जस्तो तपाईँलाई चाहिँ मन पर्दै पर्दैन त्यो भक्त
भक्ते मनपर्छ नि त।
कहिलेकाहीँ चाहिँ पर्पोज गर्दै नै हुन्छ जस्तो लाग्छ लाग्दैन?
ओ त्यो टाइपमा होइन हौ दा, भाइ टाइपमा।
ए अँ ए अँ
अयो भाइ टाइपमा त मनपर्छ हौ मलाई।
तपाईँभन्दा भाइ नै हो?
मभन्दा त भाइ हो, 3 वर्षको भाइ रहेछ हौ दा, थाहा पनि थिएन मलाई त। लागेको थियो यस अलिकति डिफ्रेन्ट डिफ्रेन्ट नजिक नजिकैको इन्डिया भन्ने
अँ दार्जिलिङ केटा आएर लिएर गयो भने।
गयो भन्ने थियो त, तर के गर्नु त्यस्तो थिएन नि त, जस्ट जिस्काएको मात्रै थियो, ज्वाइँ ज्वाइँ भन्ने।
अँ
बाबा मम्मी चाहिँ अलिकति, बाबा मम्मीले त्यति थाहा थिएन नि, म त त्यो आउने बेला मात्रै भनेको थिएँ कि दा उहाँबाट इन्डियाबाट हाम्रो दादाहरू आउनुहुन्छ भन्नुभएको छ भनेको।
ए अँ अँ।
ए हामी यस्तो यस्तो भिडियोमा यस्तो यस्तो भइरहेछ, यस्तो चर्चित भइरहेछ जोडी भनेर चाहिँ।